तर तपाईँले अब अध्यक्ष उम्मेदवारी दिने कुराहरू आइरहेको छ, चर्चा छ। अबको अध्यक्ष डाक्टर धवल शमशेर राणा हो राप्रपाको
समूहमा सबै साथीहरूले जे निर्णय गर्छन् म सहर्ष रूपले स्वीकार गर्ने मान्छे हो। साथीहरूले होइन तिमीलाई नि अध्यक्षमा लड्नुपर्छ भन्यो भने म पछाडि हट्ने मान्छे होइन। महाधिवेशनमा जो पाखा लाग्छन् लाग्छन्, जो नेता बन्छन् बन्छन्। अहिलेबाट उहाँले मलाई असहयोग गर्यो। अब 3.5 वर्ष भइसक्यो, 5 महिनामा अब महाधिवेशन छ, अहिले निकाल्नु पर्ने के तर्क छ?
भन्नाले आगामी महाधिवेशनमा उहाँको दोहोरिने चाहना हुनसक्छ?
हुनसक्छ नि, किन नहुन सक्ने, हुनसक्छ। बोल्ने क्रममा जे भएको छ, जे यथार्थ हो त्यो भन्नै पर्यो र कार्यकर्तालाई संरक्षण गर्नै पर्यो।
हो।
कार्यकर्तालाई यो निकाल्ने काम अथवा चाहिँ नि अब थिचोमिचो गर्ने अथवा बेइज्जत गरेर कार्यकर्ताको मान मर्यादाको हनन हुने कामलाई चाहिँ नि बर्दाश्त गर्न सकिन्न।
हो। हो।
र म कहिले पनि यस्तो कुरामा पछि हटेको छैन। कार्यकर्ताप्रति म नतमस्तक हुन्छु। उहाँहरूले आफ्नो जीवन राप्रपाले के दिन सकेको छ कसलाई? कार्यकर्तालाई। कार्यकर्ताले दिने हो राप्रपालाई। तर त्यो पनि कुरा नपचाएर अब नेतृत्वले कार्यकर्तालाई नै बेइज्जत गरेर हटाउने क्रममा अथवा चाहिँ पदमुक्त गर्न थाल्यो, कुनै स्पष्टीकरण नमागेर, कुनै विधि र विधानलाई नटेकेर अगाडि बढेपछि बाध्य भएर हामीले बोल्नु पर्या हो र निर्वाचन आयोगमा जानु पर्या हो।
यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। महामन्त्रीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
के हुन थाल्यो तपाईँको पार्टीभित्र? भाँडभैलो हुन थाल्यो, बाढी पहिरो जान थाल्यो। पार्टीको उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पनि पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले निकाल्नुभयो, त्यसै गरी प्रवक्ता सगुन सुन्दर लाउतीले निकाल्नुभयो। अनुशासन समितिको अध्यक्ष जो राष्ट्र संस्था पुनर्स्थापनाले गठित संयुक्त जनआन्दोलन समितिको संयोजक समेत हुनुहुन्छ भनौँ, अझै पनि होला, उहाँलाई पनि अनुशासन समितिको अध्यक्षबाट निकाल्यो। यो के भइरहेको छ? विवादको जड के हो भनिदिनुहोस् त ठ्याक्कै।
जे भइरहेछ दुःखद छ।
हजुर
पार्टीमा यस्तो नहोस् भनेर हामी गत 2.5-3 वर्षबाट मैले प्रयास गरिरहेको छु कि मिलेर जाऊँ, एकल निर्णय गर्नु हुँदैन, एकल निर्णयले समस्या ल्याउँछ पार्टीमा भनेर।
हजुर हो
तर म सफल भएन भनौँ। अनि त्यस क्रममा अब मान्छेहरूलाई यति लामो समयसम्म कार्यकर्ताहरूले, नेताहरूले पार्टीमा योगदान दिएको बेला छन्, आफ्नो जीवन यहाँ बिताएको छ, युवाकाल बिताएको छन्।
हो
मुकुन्दजी त डे वानबाटै पार्टीमा लाग्नुभयो, सगुन केटाकेटी हुँदाबाटै लागेको हो।
हो।
त्यस्तै अरू अरू कार्यकर्ताहरू पनि, हाम्रो नवराजजी पनि अब बाध्य भएर उहाँले त्यो जनआन्दोलनको अध्यक्ष हुँदाखेरि मैले पार्टीबाट छोडी भनेर बाध्य भए हुन्, तर लिखित राजीनामा दिएका थिएनन् र उहाँहरूको अध्यक्षजीसै सहमति भएको थियो कि यो राजीनामा साजीनामा नलिने भनेर।
ए राजीनामा स्वीकृत नगर्ने भन्ने कुरा अध्यक्षसँगै सल्लाह भएको थियो त्यसो भए?
तर 81 सल्लाह डाक्टर लोहानी, पशुपति शमशेर, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी र हरिबहादुर बस्नेतबाट यो सल्लाह भयो कि यो राजीनामा यसलाई एक्सेप्ट नगर्ने भनेर। पछि 81 उहाँले अनुशासन समितिबाट नवराजजीलाई हटाएर अर्को व्यक्ति ल्याउनु भयो।
हो
मुकुन्दजीलाई केन्द्रीय सदस्यबाट उपाध्यक्षबाट र केन्द्रीय सदस्यबाट हटाउनु भयो।
हो
सगुनजीलाई त 3चोटि 4चोटि पदमुक्त गर्नुभयो विभिन्न पदबाट।
प्रवक्ताबाट हो
मलाई पनि, म पनि के अरे स्थानीय निकाय परिचालन समितिको संयोजक थिएँ, सङ्गठन विभागको प्रमुख थिएँ।
प्रमुख हुनुहुन्थ्यो। हो
मलाई पनि झन् अपरेसन हुने बेलामा, संवेदनशील बेलामा मलाई कुनै पनि कारण नदेखाएर नसोधेर हटाउनु भयो। यो सबैले गरेर हामी सबै दुःखी छौँ र अब उहाँलाई भनेर पनि नहुने भएपछि हामीले निर्वाचन आयोगमा निवेदन हाल्यौँ र निर्वाचन आयोगले कारबाहीको प्रोसेस अगाडि बढाएको छ। तर तैपनि हामीहरू पार्टी बिगार्ने क्रममा छैनौँ, पार्टी फोड्ने क्रममा छैनौँ।
हजुर।
सकेसम्म यो आन्तरिक कुरा हो, भित्रै मिलोस् भन्ने चाहना थियो र अहिले पनि मिलाउने प्रयासमा हामी रहन्छौँ।
होइन, तर उहाँहरूले पार्टी नेतृत्वलाई राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्नु भएन, कुरा काट्दै हिँड्नुभयो, असहयोग गर्नुभयो भन्ने कुरा गर्नुहुन्छ नि त उहाँले, के हो खास?
अब हेर्नुहोस्, कुनै पनि पार्टीको कार्यक्रममा धवल शमशेर लगायत मेरा साथीहरूले असहयोग गरेको छैनौँ। हरेक पार्टीको कार्यक्रममा सहभागी भएका छौँ, काम गरेको छौँ र कुनै पनि प्रकारको अवरोध पार्टीको कार्यक्रममा पुर्याएको छैन।
हो
तर अब बोल्ने क्रममा जे भएको छ, जे यथार्थ हो त्यो भन्नै पर्यो र कार्यकर्तालाई संरक्षण गर्नै पर्यो।
हो
कार्यकर्तालाई यो निकाल्ने काम अथवा चाहिँ नि अब थिचोमिचो गर्ने अथवा बेइज्जत गरेर कार्यकर्ताको मान मर्यादाको हनन हुने कामलाई चाहिँ नि बर्दाश्त गर्न सकिन्न।
हो
र म कहिले पनि यस्तो कुरामा पछि हटेको छैन। कार्यकर्ताप्रति म नतमस्तक हुन्छु। उहाँहरूले आफ्नो जीवन राप्रपाले के दिन सकेको छ कसलाई? कार्यकर्तालाई, कार्यकर्ताले दिने हो राप्रपालाई। तर त्यो पनि कुरा नपचाएर अब नेतृत्वले कार्यकर्तालाई नै बेइज्जत गरेर हटाउने क्रममा अथवा चाहिँ पदमुक्त गर्न थाल्यो, कुनै स्पष्टीकरण नमागेर, कुनै विधि र विधानलाई नटेकेर अगाडि बढेपछि बाध्य भएर हामीले बोल्नु पर्या हो र निर्वाचन आयोगमा जानु पर्या हो। हामीले इन्टर्नलै पार्टीभित्रै यो समस्यालाई समाधान गर्ने 1.5-2 वर्षबाट प्रयासरत थियौँ। हामी नसकेपछि यो कुरा बाहिर ल्याउनु बाध्य भयो। जब कार्यकर्तालाई पार्टीबाट निकाल्न थालेपछि, कारवाही गर्न थालेपछि चुप लाएर बस्न सक्ने स्थिति रहेन। त्यसकारण हामीले बोल्नुपर्ने बाध्य भएर बोले हो।
होइन, जस्तो यो राष्ट्र संस्थाको पक्षमा अथवा यो माहौल बनाउनेदेखि लिएर यो हिन्दू राष्ट्र कायम गर्ने र नेपालमा राष्ट्र पुनर्स्थापना कुरामा चाहिँ सबैभन्दा बलियो र सङ्गठित संस्था एउटा पार्टी, 14 जना सांसद, सङ्घीय संसदमा 14 जना सांसद सहितको पार्टी, मजबुत पार्टी राप्रपा हो। तर राप्रपाले यो अब पछिल्लो समय जुन आन्दोलन भयो त्यसको नेतृत्व पाउने कुरामा चाहिँ राजेन्द्र लिङ्गदेनलाई अगाडि सार्नु पर्थ्यो, तर अरू अरूसँग मिलेर अरूलाई नै सारियो। उहाँको असन्तुष्टि चाहिँ यहाँ छ क्या अहिले पनि, किन हो यो चाहिँ? भन्नाले राजेन्द्र लिङ्गदेनले नै आन्दोलनको नेतृत्व गर्ने अथवा जस्तो नवराज सुवेदीको ठाउँमा उहाँ नै संयोजक भएर आन्दोलन अगाडि बढाउने सम्भावना थियो कि थिएन?
अब राजेन्द्र लिङ्गदेनले नै आन्दोलनको नेतृत्व गर्दाखेरि अरू नमान्ने स्थिति थियो।
ए
अब यो आन्दोलनमा सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधीलाई एक ठाउँमा ल्याउनु पर्ने आवश्यकता थियो र एउटा नेतालाई नमान्ने परिस्थिति भइसकेपछि सबभन्दा सिनियर व्यक्ति र सबैलाई चलाइसकेको व्यक्ति नवराज सुवेदी हुनुहुन्छ भनेर सबैले उहाँलाई मान्छ भनेर नवराज सुवेदीलाई अगाडि सारे हो।
हो हो
र एक किसिमले माने पनि सबैले। अब मन मिलाएर अथवा खुसी भएर अथवा नाखुसी भएर सक्रिय भूमिका देखाएर नदेखाएर एउटा प्लेटफर्ममा त बल्ल बल्ल सबै आएको त देखियो नि। पछि त्यो प्लेटफर्मलाई भत्काउने क्रम पनि भयो।
होइन, यो आन्दोलन नेतृत्व राप्रपाले नै गर्दाखेरि तपाईँ आफै पनि महामन्त्री हुनुहुन्छ, त्यो हिसाबले राप्रपा आफ्नै पार्टीले नेतृत्व गर्दा छुट्टै गर्वको महसुस हुन्थ्यो र त्यो आन्दोलन अगाडि बढाउन अझै सहज हुन्थ्यो कि भन्ने चाहिँ यहाँलाई लाग्यो कि लागेन यो बिचमा?
राप्रपाले छुट्टै आन्दोलन पोहोर साल गरेको पनि हो होइन। र हामी केमा प्रश्न छौँ भने एक्लै राप्रपाले गरेर आन्दोलन सफल हुँदैन।
ए
यसमा सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, यो देशको भलो चाहने जनता जनार्दन सबैलाई समेट्न पर्छ भनेर एउटा पाको र सिनियर नेतृत्वलाई सबैले अगाडि सारे हो।
हो हो
राप्रपाले एक्लै गर्दाखेरि कति मान्छेले मन पराउने, कति मान्छेले नमन पराउने, कति आउने कति नआउने हुने सक्ने सम्भावना थिँदै थियो।
हो।
त्यस कारणले यो संयुक्त आन्दोलन गर्नको लागि त्यही भने अब 46 सङ्घ संस्थाहरू मिलेर, पार्टी सङ्घ संस्थाहरू मिलेर नवराज सुवेदीको अन्तर्गत एउटा छाता समिति बनेको छ र उहाँले त्यो आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ।
अहिले 46 सङ्घ संस्थाको समर्थन भन्ने कुरा आएको छ होइन? होइन, अब जस्तो यहाँकै कुरा सापोट लिँदाखेरि उहाँले अब साधारण सदस्य पनि रहन्न म भनेर चैत्र 4 गते जस्तो समिति गठन हुँदै गर्दाखेरि राष्ट्रसत्ता पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति गठन हुँदै थियो, म आजबाट राप्रपा त्यागेँ भनेर त उहाँले घोषणै गर्नुभयो हो। तर उहाँलाई फेरि अनुशासन समितिको अध्यक्ष चाहिँ किन चाहिने? एउटा कुरा चाहिँ भन्न खोजेँ मैले, भन्न खोजेँ यहीँनिर म अलिकति तपाईँलाई थप प्रश्न गर्छु। उहाँ चाहिँ राप्रपाकै मान्छे हुन चाहनुभयो, त्यो हिसाबले आजसम्मको योगदानको लागि उहाँलाई धन्यवाद भनेर त्यसको 2 दिन पछाडि तपाईँहरू जसरी अब निर्वाचन आयोग पुग्नु त्यसको 2 दिन पछाडि स्वागत नेपालले राति झन्डै रातितिर होला उहाँले चाहिँ अहिलेसम्मको योगदानको लागि नवराज सुवेदीलाई धन्यवाद, अब हामी साझा व्यक्ति खोज्छौँ यो आन्दोलनको नेतृत्व गर्न, यो संयोजक बनाउने कुरामा हामी अब नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने आशयको विज्ञप्ति पनि जारी गर्नुभयो।
मैले स्वागतजीसित कुरा गरेँ यो विषयमा, होइन त्यसो भन्न खोजेको होइन, म यसलाई सच्याउँछु भनेर स्वागतजीले मलाई भन्नुभएको थियो। अब सच्याउनु भयो कि भएन मलाई थाहा छैन, त्यसपछि विज्ञप्ति आएको छैन, मैले थाहा पाएको छैन, तर म उहाँसित कुरा गर्छु।
त्यसपछि विज्ञप्ति त आएको छैन अहिलेसम्म। हो,
अब हेर्नुहोस्, नेतृत्व परिवर्तन गर्ने भए पनि हामी सबैजना मिलेर गर्न सक्ने स्थिति हुन्,
ए उहाँको त्यो एकल निर्णय हो त्यसो भए, त्यो विज्ञप्ति त्यो आधिकारिक विज्ञप्ति होइन
त्यस्तो अधिकारी विज्ञप्ति होइन, हामी सल्लाह नभएर भएको कुरा हो नि।
अहिलेसम्म पनि। त्यसो भए संयोजक उहाँ नै हो, नवराज सुवेदी नै हो।
आजसम्म पनि जनआन्दोलन परिचालन समिति, राजसंस्था पुनर्स्थापना गर्ने समितिको संयोजक नवराज सुवेदी नै हो।
हो, तर यहाँ मान्छेहरूले नवराज सुवेदीको विषयमा चाहिँ जसरी निर्वाचन आइपुग्नुभयो, उहाँ त्यस्तो वृद्ध पाका मान्छे, अब त्यो समितिको अध्यक्ष किन लोभ गरेको होला? साझा व्यक्तित्वको खोजी भइरहेको थियो अरे, उहाँ नबस्दा, त्यहाँ सक्रिय नहुँदा, राप्रपा सक्रिय नहुँदा नै राम्रो हुन्थ्यो भनेर एक ढङ्गले तर्क गरिरहेका छन् कि महामन्त्रीज्यू?
होइन, अब त्यो होइन, उहाँले राजीनामा मौखिक रूपले भन्नुपर्ने त्यो बाध्यता थियो त्यो स्थितिमा सबैजनालाई मिलाउँदाखेरि। तर उहाँ पुरानो राप्रपाका नेता पनि हो र एउटा उहाँको धेरै भूमिका पनि छैन, अनुशासन समितिको संयोजक हो। मान्छेलाई निकाल्ने क्रममा, दण्डित गर्ने बेलामा एउटा गम्भीर नेतृत्व चाहिन्छ, एउटा सुझबुझ भएको नेतृत्व चाहिन्छ भनेर हामीले पनि भनेको, छोड्नु हुँदैन भनेर, नत्र भने अन्याय हुनसक्छ पार्टीभित्र।
हो। ए उहाँको लोभ होइन त्यसो भए?
उहाँको लोभ केही पनि छैन, उहाँलाई अहिले केही पनि चाहिएको छैन। हामीले नि भन्या हो, पार्टी कार्यकर्ताले नि भन्या हो, यो गम्भीर ठाउँ हो, एउटा पाको व्यक्ति, एउटा अनुभवी व्यक्ति हुनुपर्छ, किनकि कारबाही भनेको कुरा खतरनाक हुन्छ।
हो
त्यस कारणले तपाईँले छोड्नु मिल्दैन भनेर हामीले पनि अनुरोध गरे हो र उहाँले ठिकै छ नि त, सबैले मान्छ भने म अनुशासन समितिको संयोजक म छँदैछु भनेर उहाँले भन्नुभयो। त्यसको बातको बटिङ्गडा उठाउनु भयो र मान्छे चेन्ज गरिदिनु भयो।
हो
मान्छे चेन्ज गरेर यो सब कुरा उठायो, नत्र पार्टीभित्र सहमति भइसकेको थियो, अध्यक्षजीसितै सहमति भइसकेको थियो।
हो ए
म पनि भनिरहेको छु नि तपाईँलाई, नामै भन्दैछु, डाक्टर प्रकाश चन्द्र रोहनी, पशुपति शमशेर जबरा, हरिबहादुर बस्नेत, आफै राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी बसेर यो सहमति गरिसकेको कुरा हो।
हो।
फेरि 81 उहाँले परिवर्तन चेन्ज गरिदिनु भयो, हटाइदिनु भयो। त्यसैले पनि यो बखेडा उठ्न थाल्यो।
होइन, उहाँलाई चाहिँ के लाग्यो त्यस्तो हटाउनु पर्ने, त्यो के होला त?
त्यो त
तपाईँले के अनुमान गर्न सक्नुहुन्छ?
तपाईँले उहाँलाई सोध्नुपर्छ, तर महाधिवेशनको सन्दर्भमा छौँ हामी।
हो
त्यो बेलामा मान्छे निकाल्ने क्रम अहिले राम्रो हुँदै होइन। महाधिवेशनमा जो पाखा लाग्छन् लाग्छन्, जो नेता बन्छन् बन्छन्। अहिलेबाट उहाँले मलाई असहयोग गर्यो। अब 3.5 वर्ष भइसक्यो, 5 महिनामा अब महाधिवेशन छ, अहिले निकाल्नु पर्ने के तर्क छ?
भन्नाले आगामी महाधिवेशनमा उहाँको दोहोरिने चाहना हुनसक्छ।
हुनसक्छ नि, किन नहुन सक्ने, हुनसक्छ।
तर तपाईँले अब अध्यक्ष उम्मेदवारी दिने कुराहरू आइरहेको छ, चर्चा छ। अबको अध्यक्ष डाक्टर धवल शमशेर राणा हो राप्रपाको?
अब मैले तपाईँलाई यो प्रश्नको जवाब यसरी दिन्छु। म कस्तो व्यक्ति हो भने समूहमा सबै साथीहरूले जे निर्णय गर्छन् म सहर्ष रूपले स्वीकार गर्ने मान्छे हो।
हजुर।
अहिले पनि साथीहरूले होइन तिमीलाई नै अध्यक्षमा लड्नुपर्छ भन्यो भने म पछाडि हट्ने मान्छे होइन, तर होइन तपाईँभन्दा जित्ने मान्छे अर्को छ, अर्कोलाई लडाम भन्यो भने पनि म सहर्ष रूपले स्वीकार गर्ने
भन्नाले पार्टीको साफ गर्नु भने तपाईँ पछाडि हट्नुहुन्न, अगाडि बढ्नुहुन्छ। अब तपाईँ नेतृत्व गर्न तयार हुनुहुन्छ।
पक्कै हो। त्यो त अब जहिले नै तयार हुँ म त, जहिले नै तयार हो, तर साथीहरूको मनसाको विपरीत म जाने मान्छे होइन।
अहिले बागमती प्रदेशमा हेर्नुहोस् त, यो मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्छ काङ्ग्रेसबाट, उहाँ संसदीय दलको नेता मुख्यमन्त्री हुनुहुन्छ त्यहाँ। तर उहाँको पदै अहिले धरापो पर्ने स्थिति आयो। उहाँको विपक्षमा चाहिँ मत पुग्यो 22 मत, उहाँको विपक्षमा पक्षमा 15 मत भन्ने कुरा आयो। यो 37 जना सांसद हुन्छन् काङ्ग्रेसको, संसदीय दलको नेतामै उहाँ अब अल्पमतमा परिसक्नु भएको छ। अब राजेन्द्र लिङ्गदेन पनि कतै अल्पमतमा परिसक्नु भएको छ सङ्घीय संसदमा अहिले?
हामी त्यस्तो खेलमा गएको छैनौँ, हामी त्यस्तो पार्टी
संसदीय दलकै नेता हटाउने परिवर्तन गर्ने पक्षमा अहिले तत्काल त्यो निर्णयमा पुगिसक्नु भएको छैन यार।
होइन, छैन। संसदीय दलको नेता हटाउनु पर्ने के कारण पनि छैन। कुनै सरकारमा हामी गइरहेको छैनौँ, हामी विपक्षी बेन्चमा बसिरहेको छौँ। अहिले सदनमा बहिष्कारको नीति लिएर हामी अगाडि बढेको छौँ। त्यसकारण संसदीय दलको नेतालाई परिवर्तन गर्ने अहिले कुनै पनि योजना हाम्रो छैन।
राप्रपाको अध्यक्षमा अब राजेन्द्र लिङ्गदेनलाई दोहोऱ्याउन दिनुहुन्छ कि दिनुहुन्न? अब
मैले दोहोऱ्याउन दिएर उहाँ दोहोरिनुहुन्छ र मैले रोकेर रोक्नुहुन्छ रे। नेपाली जनतालाई प्रतिबन्ध गर्ने नेपाली जनतालाई जनताको आस्था राधा र यो हिन्दू राष्ट्रको आस्था बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता जुन महाधिवेशन प्रतिनिधि आउँछन्, 4,500 होलान्, उहाँहरूले जे इच्छा गर्नुहुन्छ त्यही हुन्छ।
हिन्दू राष्ट्र हो।
मैले भनेर अथवा कसै अरूले भनेर कसैलाई रोक्ने कसैलाई ल्याउने त्यो कार्यकर्ताहरूको विचारमाथि हुन्छ।
तर अहिले उहाँ विवादमा पर्नुभयो, निकै विवादित आलोचित हुनुभएको छ। त्यो हिसाबले अब उहाँ अब लगभग उहाँको अध्यक्षको कार्यकाल भनेको यही महाधिवेशनसम्म मात्रै हो त?
अब मैले त्यसो भन्न सुहाउँदैन, तर अब हामीहरू प्रयासरत छौँ।
हो।
र अब परिवर्तन ल्याउनुपर्छ पार्टीमा भनेर, पार्टीको नेतृत्वमा परिवर्तन ल्याउनुपर्छ भन्ने विचारधारा बोकेकै छौँ।
हो,
त्यो तपाईँलाई भन्दा मलाई अप्ठ्यारो छैन।
हजुर
तर कसैलाई रोक्ने कसैलाई ल्याउने त्यो हाम्रो जिम्मा होइन, सम्पूर्ण महाधिवेशन प्रतिनिधि र कार्यकर्ताको माथि निर्भर हुन्छ।
हजुर। माओवादी हिजो अध्यक्षमा राजेन्द्र लिङ्देन ल्याउन यहाँले ठुलो भूमिका खेल्नुभयो, पहल कदमी पनि गर्नुभयो, तर आज चाहिँ के विषय मिलेन तपाईँहरूको पानी बारबारको स्थिति आयो, ठ्याक्कै भन्नुहोस् त।
त्यस्तो पानी बारबार केही पनि छैन,
तर तपाईँले सोचे अनुसार उहाँ अगाडि बढ्नु भएन होइन?
त्यो त हो, सत्य हो। हामीले धेरै प्रयास गरेर राजेन्द्र लिङ्गदेनलाई अध्यक्षमा निर्वाचित गरायौँ, त्यसमा प्रमुख भूमिका मेरो थियो।
होइन, हिजो चाहिँ के देखेर तपाईँले नेतृत्वमा ल्याउन त्यो भूमिका खेल्नुभयो के?
होइन, एउटा पार्टीमा हैकमवादी प्रवृत्ति, पार्टीमा प्रजातान्त्रिक प्रणालीले पार्टी चलेन, पार्टी धराशायी भयो, अब परिवर्तन गर्नुपर्छ, नयाँ नेतृत्व ल्याउनुपर्छ भनेर हामीले राजेन्द्र लिङ्गदेनलाई अगाडि सार्यौँ र जित्यौँ।
अगाडि सार्नुभयो, तर धोका पाउनुभयो होइन?
तर जसरी हामीले सोचेका थियौँ त्यसरी पार्टी चल्न सकेन र पुरानै प्रवृत्तिमा पार्टीलाई हाँक्ने उहाँको मनस्थिति देखियो र फेरि त्यस कारणले हामीले चाहिँ अब यो यसरी भएन, यो यसरी गर्न मिल्दैन, यो पार्टी सबैको हो, सबैको योगदान छ, सबै कार्यकर्ता यहाँ छन्, कसैलाई अपमानित गर्नु भएन र चाहिँ मिलेर जाऊँ। र अहिले पनि तपाईँको मिडिया मार्फत म हाम्रो अध्यक्षलाई सन्देश जाओस्, पार्टीमा प्रजातान्त्रिक प्रणालीले उहाँ चलाउनुहुन्छ र सबैको राय सल्लाहसित पार्टी चलाउनुहुन्छ भने पूर्ण रूपले हामी सहयोग गर्न तयार छौँ।
यो अझै पनि होइन
त अझ पनि तर एकल नेतृत्वमा एकल विचारधारा लिएर आफ्नै
अगाडि बढ्नुहुन्छ भने पार्टी विभाजन गर्न पनि पछि पर्नुहुन्न तपाईँहरू
होइन, पार्टी विभाजन हामी गर्दैनौँ, हामी अधिवेशनलाई कुर्छौँ।
होइन? राप्रपा फुट्दैछ भनेर बजारमा हल्ला छ क्या अहिले?
बजारमा त के के हल्ला छ, के के हल्ला छ, त्यो हल्लाको पछाडि को दौडिने, दौडेर केही अर्थ छैन। तर पार्टी फोड्ने योजनामा हामी छैनौँ, त्यो तपाईँले माग गर्नुहोस्। र तर उहाँले सबैको सहमति र साथ र सहयोग लिएर पार्टी चलाउन सक्नु भएन भने हामीले उहाँलाई टेवा दिइरहन सक्ने स्थिति रहँदैन।
चाहिँ महाधिवेशन नेतृत्व फेरबदल हुन्छ होइन? अहिले यो सङ्केत आयो प्रष्ट,
अब महाधिवेशनमा नेतृत्वमा त धेरै आकांक्षीहरू होला, त्यो कार्यकर्ताहरूले निर्णय गर्ने कुरा।
त्यसमध्ये तपाईँ पनि हो एकजना।
मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि, पार्टीका साथीहरूले जे भन्छन् म त्यसमा चाहिँ नि पछाडि हट्दैन र म नाइ पनि भन्ने होइन र अरू कसैलाई सार्छन् भन्ने पनि म पूर्ण रूपले सहमत हुनेछु।
हो हो, नेतृत्व बदलियो भने राप्रपा एक ढिक्का भएर जान्छ भन्ने त्यो विश्वास गर्ने आधार चाहिँ के रहन्छ?
मलाई सोध्नुहुन्छ भने अब कथानकाल भनौँ न, म नेतृत्वमा पुगेँ भने म त सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबै समूह, पार्टी, व्यक्तिहरूलाई ठुलो छाती राखेर एक ठाउँमा ल्याएर अगाडि बढ्ने मेरो लक्ष्य जहिले पनि त्यही रहेछ र आउने दिनमा पनि त्यही रहन्छ। ठुलो छाती गर्नुपर्छ। यो विचार, यो पार्टी सबैको हो, मेरो हो, मैले भनेको जस्तै जस्तै हुनुपर्छ, अरूको कुरा म सुन्दै सुन्दैन।
मेरो सानो दुःखले आर्जेको मुलुक होइन, पृथ्वीनारायणले भने जस्तै यो पार्टीको पनि ऐतिहासिक विरासत त छ नि होइन?
ऐतिहासिक विरासत छ, धेरै दुःख पाएछन् कार्यकर्ताहरूले, सडकमा उत्रिसकेका छन्, एउटा जेनेरेसन बितिसक्यो, यो अर्को पुस्ता दुःख खाइरहेको छन्। यस्तो बेलामा पनि हामीले एकजुट गर्न सकेनौँ, कार्यकर्तालाई हौसला दिने भन्दा निरुत्साहित गर्ने कामहरू गर्दैछौँ। यो सबै दुःखको स्थिति कार्यकर्ताहरूमा भइरहेको छ र पार्टीमा पनि दुःखद स्थिति भइरहेको छ। नयाँ पुस्ता ल्याउने गर्ने, युवाहरू ल्याउने क्रममा पुराना व्यक्तिहरूको बेइज्जत भइरहेको छ। यसरी गर्नु हुँदैन, युवा पनि चाहिन्छ, तर पुराना व्यक्तिहरूलाई पनि जो 30-30 वर्ष पार्टीमा योगदान गरिसक्यो उनको मान मर्यादा राखेर पार्टी अगाडि बढाउनुपर्छ भन्ने विचारधारा हाम्रो रहेछ र रहन्छ पनि।
राज संस्थाको पक्षमा फेरि सडक आन्दोलन अगाडि बढ्छ अब नवराज सुवेदीको नेतृत्वमा?
अब नेतृत्व के हुन्छ कसो हुन्छ त्यो हेर्नै बाँकी छ होइन, तर राज संस्था राजासहितको हिन्दू अधिराज्य जुन एजेन्डा हामीले बोकेको छौँ र यो मूल्य मान्यता बोकेका छौँ र त्यस कारणले धेरै दुःख पाएको पनि छौँ, मुद्दा खेपिरहेको छौँ, देशद्रोहको मुद्दा लगाएका छन्, सङ्गठित अपराध मुद्दा लगाएका छन्।
ए ए होइन, दुर्गा प्रसाई अहिलेसम्म जेलमा छन्, यो विषयमा चाहिँ राप्रपाले किन पहलै गर्न खोजेन भनेर मान्छेहरूले कतिपयले त्यो चिन्ता व्यक्त गरिरहेछन् क्या।
अब सुन्नुहोस् न, राप्रपाले किन पहल गरेन त्यो कुरो चाहिँ नि राप्रपाको नेतृत्वलाई तपाईँले सोध्नुहोस्। तर मैले व्यक्तिगत
तपाईँ भेट्न जानुभयो?
रूपमा सदनमा पनि यो कुरा मैले उठाइदिएको छु कि अन्याय भएको छ।
हो।
दुर्गा प्रसाईले पनि त्यो आन्दोलनमा तोडफोड गर्न खोजेको होइन। राज्य त्यो चैत 15 गते राज्यको अनावश्यक रूपले बल प्रयोग भएको कारणले त्यहाँ भएका कार्यकर्ता जनता भट्के, आतङ्कित भए, आक्रोशित भए र त्यो आगजनी र लुटपाटका घटना भयो। राज्यले हेर्नुहोस् न, चैत 15 गते तिनकुनामा हामीहरू आमन्त्रित भएर त्यो छाता सङ्गठनभित्र दुर्गा प्रसाई पनि हो, 46 मध्ये एउटा उहाँ पनि हो। अनि जसले पनि राजावादी राष्ट्रवादीले कार्यक्रम गर्दाखेरि मैले गएर भाषण गर्ने गरेको छु र दुर्गा प्रसाईको कार्यक्रममा हामी गएका थियौँ भाषण गर्ने र आउने दिनका कार्यक्रमहरूको विषयमा जनतालाई जागरुक गराउने डेटहरू भन्ने भनेर गएका थियौँ। हामी पुग्दा पुग्दा मञ्चमा बसेको थिएनौँ, मञ्चमा आँसु ग्यासहरू आए। अहिलेसम्म तपाईँले सुन्नु भएको छ आन्दोलनको मञ्चमा आँसु ग्यास आउने, गोली चल्यो, सैकडौँ राउन्ड गोली हाने, रबर ग्यास रबर गोली हाने, लाइभ राउन्ड हाने, एकजना व्यक्तिलाई गोली लागेर मरे, 25 जना घाइते भए गोली लागेर, एकजना पत्रकार जलेर बिते। यो सबै दुःखद घटनाको क्रममा हामीहरू एउटा सटरमा लुकेर बसिरहेको थियौँ, ज्यान बचाइरहेको थियौँ। भाइ, प्रायोजित आतङ्कभन्दा पनि प्रिएम्प्टिभ गरे, कार्यकर्ताहरूलाई पहिले नै ठोक्या राज्यले सुरु हुनेभन्दा पहिले, प्रायोजितै भनौँ, छत छतमा चढेर सबै भिडियो छर्लङ्गै छ नि, कुनै आजकलको जमानामा त केही पनि लुक्दैन।
राज्य प्रायोजित आतङ्क हो त्यसो भए त्यो।
हेर्नुहोस्,
हिंसक बनाउन राज्यले नै त्यो भूमिका खेल्यो होइन, इनिसिएसन लियो
राज्यले चाहिने भन्दा बढी बल प्रयोग गर्यो सुरुमै र त्यो कार्यक्रममा तपाईँले भने जस्तो हिंसक बनाए
बनाउनको लागि राज्य नै त्यो प्रायोजित रूपमा लाग्यो,
लाग्यो। अनि कार्यकर्ता रिसाए, मान्छे मरेपछि गोली लागिराखेछ, अनि कसले कहाँ के जलाए, कसले कहाँ के जलाए, लुटपाट समेत भयो, त्यो बदनामै गर्यो राज्यले।
लुटपाट समेत भयो त्यहाँ त, बदनामै भयो त्यो आन्दोलन त भन्छन् कतिपय।
2-3 दिन त हामी ठुलो अपराधी जस्तो देखिएको थियो, तर बिस्तारै जब भिडियोहरू आयो, हाम्रो
पाप धुरीबाट कराउँछ भने जस्तो सत्यता बाहिर आउँदै गयो होइन।
सत्य आउँदै गयो।
त्यसो त गृहमन्त्रीले त्यो स्वतन्त्र छानबिन बनाउनै चाहनु भएन सरकारको तर्फबाट।
मैले त पटक पटक सदनमा पनि भनेको छु, स्वतन्त्र छानबिन समिति बनाऊ, सांसदीय छानबिन समिति बनाऊ, जसले त्यो घटना घटायो हो, जसले लुटपाट गरे आगजनी गरे हो, जसले प्रेरणा गरे दिया हो, जसले त्यहाँ उत्साहित गरा हो, त्यहाँ चाहिँ नि उत्तेजित गरायो, तिनलाई कारवाही हुनुपर्छ। हामी त त्यो आन्दोलनमा उग्रता नगर, ढुङ्गामुढा नगर भन्ने भिडियो मेरो छ। हामी लुकेर बसेका छौँ। साँझ घाइतेलाई हामीले उपचार गर्ने क्रममा अस्पतालबाट समातेर जघन्य अपराधहरूका मुद्दाहरू हामीमाथि लागेको छ, हामी खेपिराखेका छौँ। राज्यले राजावादी राष्ट्रवादी यो गणतन्त्र सङ्घीयता विरोधी स्वरलाई दबाउनको लागि हामीलाई, मलाई र रविन्द्र मिश्रा र हाम्रो अरूलाई पनि,
हो,
हाम्रो के अरे
मनोज सापकोटाहरू पनि।
धेरै छन् होइन, दुर्गा प्रसादहरू सबलाई आन्दोलनमा लगायो। तर म र रविन्द्रजी त हामी त त्यो कार्यक्रममा भाषण गर्न आएको, आमन्त्रित भएर आएको नवराजजीसित, त्यस्तो मुद्दा खेपिराखेछौँ। यो कुरा मैले सदनमा पनि उठाएको छु र स्वतन्त्र छानबिन मानव अधिकार टोलीले छानबिन पनि गरेछ, त्यसको रिपोर्ट पनि ल्याएछ। मलाई विश्वास छ कि न्यायालय अहिलेसम्म यो राज्यको कब्जामा छैन र निष्पक्ष न्याय दिन्छ र हामीलाई नगरेको दोष लाग्दैन भन्ने मैले विश्वास लिएको छु।
यो आन्दोलनको विषयमा कुरा गर्दा चाहिँ यो समितिको जस्तो नेतृत्व अब नवराज सुवेदी लिँदै गर्दाखेरि अहिले अब एक ढङ्गले समितिभित्रै विवाद निस्किँदाखेरि स्वागत नेपाल जो प्रवक्ता हुन्छ उहाँले के भन्नु भने अब बुढाखाडाले नेतृत्व गर्न अब सक्दैनन्, बुढाखाडा स्वार्थी लोभी भए भन्ने कुरा गर्नुभएको छ। अब यो नेतृत्वको लागि नयाँ बहस हुन्छ अब यो समितिमा।
अब हेर्दा के हुन्छ, हेर्दै जाऊँ। अहिले यो
बुढाखाडा स्वार्थी लोभी नै भएका हुन् त स्वागत नेपालले भने जस्तो,
त्यस्तो होइन, कुनै पनि स्वार्थ नवराजजीले लिएकै होइन। एकचोटि सबैले अनुरोध गरेपछि ल मैले गरेर यो विचार स्थापित हुन्छ भने म यो उमेरमा पनि योगदान गर्न तयार छु भनेर अगाडि बढ्नुमा उहाँको कुनै पनि प्रकारको स्वार्थ र लोभ छैन है। त्यो चाहिँ नि त्यो पापै लाग्छ त्यसरी कुरा गर्दा, के जायज छैन।
उहाँमाथि प्रश्न उठाइरहनु जायज छैन। त्यसो भए
म त उहाँसितै मिलेरै काम गरेको हो। उहाँ एउटा निष्पक्ष, एउटा इमान्दार व्यक्तित्व,
तपाईँलाई अझै पनि उहाँको नेतृत्वमा विश्वास छ। त्यसो भए
मलाई उहाँमाथि विश्वासै छ, पूर्ण रूपले विश्वास छ।
अहिलेको यो सरकारको काम कारबाहीतिर अलिकति विषयान्तर गरौँ। सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ यहाँले? नेतृत्व गठबन्धन एक वर्ष पुरा भयो तर बदनामीको पुरै चुली चुमिरहेको छ भन्ने कुरा छ। इतिहासकै सबैभन्दा भ्रष्ट र बदनाम सरकार भनेर पनि कतिपयले भन्ने गर्छन्। तपाईँको नजरमा, तपाईँको दृष्टिकोण यो सरकारको काम कारबाही कसरी हेर्नु भएको छ महामन्त्री?
यो दुईटा ठुलो पार्टी मिलेर सरकार बनेको क्रममा नेपाली जनताले के राहत पाउँछ, देश प्रगति र उन्नतिको बाटोमा जान्छ कि भन्ने सबैले आशा गरेका थिए। त्यो आशा पूर्ण रूपले निराशामा बदलिसक्यो।
उल्टो दिशातिर गयो सरकार, होइन?
यो सरकार पूर्ण रूपले असफल भइसक्यो। हत्यारा, हिंसा, बलात्कारी, भ्रष्टाचारीलाई मानव बेचबिखन गर्नलाई
हो, मानव बेचबिखन गर्नेलाई आममाफी दिने भनेर कानुन ल्याउँदैछ यो।
प्रोटेक्सन गर्ने र बचाउने र आफ्नो कार्यकर्तालाई बचाउने क्रममा विधेयक शुद्ध ल्याउन भ्याएछन् है।
हो हो,
अरू मात्रै होइन, यो सरकार र यो ठुला भनाउँदा पार्टीहरूले राज्यको सबै अङ्गलाई कब्जा गरेर राख्ने क्रममा यो जुन यो आयोग बन्छ नि, हाम्रो संवैधानिक आयोग,
संवैधानिक परिषद सम्बन्धी काम कर्तव्य र अधिकार भन्ने हिसाबले यो नयाँ विधेयक अगाडि आएको छ।
संवैधानिक परिषद आयोग जुन बन्छ नि, त्यसमा हाम्रो संविधानले 4 जनाको 6 जना हुन्छन्, त्यसमा सदस्य हुन्छन्, 4 जनाको बहुमतले मात्रै केही कुरालाई पारित गर्नुपर्छ।
हो, 6 जना हुन्छ त्यहाँ, अहिले त 2 जना मात्रै भइरहेको छ।
अहिले 2 जना मात्रै गर्ने भनेर
अहिले प्रधानमन्त्री अध्यक्ष रहने र त्यसको 1 जना मात्रै बढ्यो भने
त्यस्तो विधेयक ल्याइरहेछन् होइन। त्यसको चारै चौतर्फी रूपबाट घोर विरोध भइरहेको छ।
हो,
र तपाईँको मिडिया मार्फत म नेपाली जनतालाई भन्न चाहन्छु, यो देशलाई बचाइराख्ने हो भने यस्ता खतरनाक विधेयकमा हामी सबै एकजुट हुनुपर्छ, पार्टीहरू मात्रै होइन।
राष्ट्रपतिले समेत फिर्ता गर्नुभयो संवैधानिक परिषद सम्बन्धी विधेयक त।
राष्ट्रपतिले फिर्ता गर्नुभयो, बुद्धिमान पूर्वक काम गर्नुभयो। हामी सबै नेपाली जनताले यसको विरोध गर्नुपर्छ।
एमाले आपत्ति जनाइरहेको छ, किन राष्ट्रपतिले यसरी फिर्ता लिएको?
अब उनीहरूलाई त आफ्नो कार्यकर्ता बचाउनुको लागि, यो भ्रष्ट मान्छेहरूलाई बचाउनुको लागि, यो खुनी हत्यारा स्मगलरहरूलाई बचाउनुको लागि यो भयो। तपाईँले देखिराख्नु भएको छ देशमा के भइरहेछ।
भूमि सम्बन्धी विधेयक आएको छ, कुलिङ पिरियडमा हेर्नुहोस् त, कुलिङ पिरियड हटाउने भनेर त्यही एमाले हिजो संसदमा प्रतिनिधि सभा कुर्लने, राज्य व्यवस्था तथा सुशासन समिति कुर्लने, आज राष्ट्रिय सभा फेरि 6-6वटा प्रस्ताव संसद प्रस्ताव त होइन कुलिङ पिरियड त हटाउनुपर्छ भन्ने, हिजो राख्नुपर्छ भन्ने, आज हटाउनुपर्छ भन्ने, के हो यो?
अब कुलिङ, अब यो कस्तो हो भनेपछि नेताले जे चाहन्छ जबरजस्ती सांसदलाई गराइराखेको छ
यो राष्ट्रिय सभा आएको त्यो पार्टीकै संस्थागत संसदमा प्रस्ताव हो त्यसो भए त्यो होइन, उनीहरूको स्वतन्त्र अथवा विवेक, आफ्नो विवेकले गरे होइन त्यो
होइन। कुलिङ पिरियड अनिवार्य छ।
हो,
कुलिङ पिरियड नभएपछि नेताहरूलाई फकाउनको लागि प्रभावमा कर्मचारीले नेतालाई प्रभावमा पार्न अथवा आफ्नो नम्बर बढाउन र आफू नेताको नजिक हुन चाहिने नचाहिने नियमित अनियमित कामहरू गर्नको लागि यो प्रेरणा कर्मचारीलाई मिल्छ, किनकि उहाँको समय सिद्धिने रिजाइनेसन अथवा के अरे के भन्छ त्यो अवकाश, रिटायरमेन्ट भनौँ न, रिटायरमेन्टको पिरियडभन्दा पहिले धेरै कर्मचारीहरूले नियुक्ति पाएछन्, एम्बेसडरहरू भएको छन्, आयोगमा गएको छन्।
प्रभावमा पारेर कर्मचारीले जे पनि गर्न सक्ने भयो। अवकाश अथवा हो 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 हो
त्यो कुरोलाई मध्यनजर राखेर कर्मचारीहरूले नेता रिजाउने काम गर्छन्। र कुलिङ पिरियड
मान्छे अर्को संवैधानिक नियुक्तिको लागि आज भोलि रिटायरमेन्ट हुँदैछ भने आज राजीनामा दिने, अर्कोमा नियुक्ति लिने होइन?
त्यो त देखिया छ नि, कर्मचारी हुँदा हुँदै एम्बेसडर भएको, युएनमा गएको देखिया छ नि होइन।
हो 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 हो
त्यस कारणले धेरै देशहरूमा यो कुलिङ पिरियडमा के 2 वर्ष कुलिङ पिरियड राखिदिएपछि 2 वर्षपछि को नेता कहाँ पुग्छ, को कर्मचारी कहाँ पुग्छ, ऊ योग्य छ भने फेरि आउन सक्छ, तर कुलिङ पिरियड चाहिन्छ भन्ने कुरालाई यत्रो कुरा उठ्यो, समितिले पास पनि गर्यो, तर सदनमा आउँदाखेरि उल्टो भएर आयो।
हो हो
त्यहाँ
हो, पास भएर आउँदाखेरि प्रतिनिधि सभाबाट पास हुँदा बाहेक भन्ने शब्द राखेर आयो।
प्रतिनिधि सभा आउँदाखेरि त्यहाँ छक्याइयो।
हो,
यो के हो भने नेताहरूले देशैलाई आफ्नो कब्जामा ल्याउनु खोजे, ल्याएको पनि छन्। नेपाली जनताले बुझेको छ यो गणतन्त्र र सङ्घीयता चल्न सकेका छैन, तैपनि बाध्य भएर नेताहरूको कब्जामा, यो पार्टीहरूको कब्जामा जनता छन्। त्यस कारणले तपाईँको मिडिया मार्फत म फेरि के नेताहरूलाई आह्वान गर्न चाहन्छु भने जनताहरूलाई कि अति भयो देशमा, यो गणतन्त्र र सङ्घीयताले हाम्रो देशलाई डुबाइसक्यो, गनाइसक्यो यो सङ्घीय।
जे मन लाग्यो त्यही गर्न थाले दलहरू होइन।
त्यो मात्रै होइन, हेर्नुहोस् पत्रिका खोल्नुहोस् त, गणतन्त्र र सङ्घीयताको विरोधमा जुन भ्रष्टाचार भइरहेको छ, नेताहरूले एक अर्को एउटाभन्दा अर्को नेताले कत्रो ठुलो भ्रष्टाचार गर्ने भन्ने कम्पिटिसन चलिरहेको छ।
तर के गर्ने त महामन्त्रीज्यू, तपाईँहरूको आन्दोलन पनि यो गणतन्त्रवादले जे गर्न मन लाग्यो त्यही गरिदिरहेछन् अहिले।
म भन्दैछु त्यही त
जनता त अब हेर्नु त कमजोर बनेछ, निरीह बनिरहेको छ जनता, जे गर्यो त्यही हेर्न परिरहेको छ जनताहरू।
जनता निर्भय हो। त्यही कारणले अब हेर्नुहोस्, अब हामीले आन्दोलन फेरि चलाउँछौँ, जनतालाई आह्वान गर्छौँ।
अब सङ्गठित हुने बेला आयो जनताहरू, अब त्यसो भए
राजनीतिमा हरेक कुरा सम्भव छ, असम्भव केही हुँदैन, तर जनताको साथ चाहिन्छ। धवल शमशेरले भनेर, राप्रपाले भनेर, हिन्दूवादी राजावादीले भनेर मात्रै हुँदैन। नेपाली आम जनताले बुझ्नु पर्यो कि यो गणतन्त्र, यो संहिता सफल छैन। अब एउटा संवैधानिक राज संस्था र पुनः हिन्दू राष्ट्रलाई स्थापित गर्नुपर्छ, यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ र तीव्र गतिले आर्थिक रूपले देशलाई अगाडि बढाउन सक्ने ठुलो सम्भावना छ।
हो
हाम्रो देश सम्भावनै सम्भावना बोकेको छ है। चाइना र इन्डियाको बिचमा त्यत्रो ठुलो आर्थिक पावर हाउसहरूको बिचमा
हो हो, दोस्रो र तेस्रो भइरहेको छ अहिले।
एउटा सानो देश जसले बुद्धिमानपूर्वक आफ्नो आर्थिक तन्त्रहरू अगाडि बढायो भने विश्वकै हामी एउटा धनाढ्य र आर्थिक रूपले शक्तिशाली देश हुन सक्ने सम्भावनाहरू छ।
हो
तर त्यो गर्नको लागि पहिले नेताहरू व्यक्तिगत स्वार्थभन्दा माथि, पार्टीगत स्वार्थभन्दा माथि उठ्न पर्यो। देशको हितमा र देशको प्रगतिको र उन्नतिको हितमा लागे भने 5-10 वर्षमा यो देशमा आमूल परिवर्तन हुन सक्ने सम्भावना छ।
होइन, काङ्ग्रेस एमाले जस्ता यी परम्परावादी शक्तिहरू जसले अहिले लुटधन्दा मचाइरहेका छन् भनेर बाहिर चर्चा हुने गर्छ, यी शक्तिहरूलाई विस्थापित गर्ने नेपाली जनता नयाँ ढङ्गले अगाडि बढ्ने समय आउँछ त? कहिलेसम्म पुगिरहने नेपाली जनता?
अब यो नेपाली जनताले बुझिसक्नुभयो होइन?
धैर्यता बात टुटिसक्यो अब नेपाली जनताको,
मलाई लाग्छ होइन, एकैचोटि धैर्यताको बाँध टुट्ने भन्ने कुरा हुँदैन होइन, समय लाग्छ र बिस्तारै बिस्तारै।
समय लाग्छ होइन?
पोहोर साल यो राजावादी, राष्ट्रवादी, हिन्दूवादीको परिस्थिति के थियो, आज आएर कङ्ग्रेस एमाले भित्रै यसको चर्चा भइराखेको छ, भोटिङ हुने स्थिति भइरहेको हो।
हो हो, शेखर कोइरालाले विषयहरू अगाडि सार्नु भएको छ
तमाम नेताहरूले यसलाई, यो विषयलाई अगाडि सार्न लागिरहेछन्। नेपाली जनता पनि हो, नेपाली जनता पनि राजै ठिक थियो कि होइन, यो भ्रष्ट नेताहरू र यो भ्रष्ट व्यवस्थाभन्दा राजैको अवस्था व्यवस्था ठिक थियो कि भन्नेमा पनि सोच बनाइरहेको छन्।
भन्नाले बिस्तारै माहौल बनिराखेको छ होइन?
यो सङ्घीयता बिल्कुलै असफल भइसक्यो भन्नेमा जनता गइसकेको छ। त यो बाँध टुट्न बिस्तारै बिस्तारै प्वाल पर्दै जान्छ कि त्यो बाँधमा, अनि एकैचोटि भ्याममा जाने हो।
गरिल्याम्म ढल्छ होइन, त्यो पट्टै फुट्न सक्छ।
त्यो बिस्तारै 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 प्वाल परेर नेपाली जनताले बुझिरहेछन्। मैले भने नि पोहोर सालको र आजको मनस्थिति हेर्नुहोस् न जनताको है, यो सरकारबाट अब पार लाग्दैन भन्ने त जनताले बुझेको छ नि।
हो हो, जहाँ गयो त्यहीँ चोर देश छोडको नारा लागेको छ,
राजा जाँदाखेरि जहाँ जाँदाखेरि हाहाकार हाहाकार हुन्छ, राजा राजा आऊ देश बचाउ, नेता जाँदाखेरि कालो झन्डा देखाउँछन्, चोर आए चोर आए भन्ने स्थिति छ होइन।
राजा हो देश बचाउ भन्न थाले। हो,
त्यस कारणले परिवर्तन हुन्छ, तर ठ्याक्कै कहिले हुन्छ म भन्न सक्दैन।
तर माहौल बनिरहेको छ होइन,
माहौल बनिरहेको छ र अब
यसले विशाल रूप लिन्छ एक दिन।
तपाईँको मिडिया मार्फत पनि म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, अब चुप लाएर बस्ने स्थिति छैन। देश डुब्न लागिसक्यो, हाम्रो बालबालिकाहरू अर्काको देशमा गएर नोकरी गर्ने नोकर हुने बाहेक हाम्रो उपाय छैन, मान मर्यादा छैन।
शेरबहादुर देउवाले त भन्नु नि, यो देशमा हामीले केही गर्न सकेनौँ, मान्छे निर्यात गर्ने बाहेक भन्नुभयो भने त वस्तुभाव निर्यात गर्न सक्दैन, मान्छे चाहिँ सप्लाई गर्नु कस्तो दिन हो हाम्रो
अब जनतै निरीह भइसके, जनतै लाचारीका कुरा गरिसके, नेतै निरीह भइसक्यो, नेतै लाचारीका कुरा गर्न सके, अब के त्यही त, अब के आश राख्ने यिनीहरूसित हामीले?
होइन, भन्न पनि लाज लाग्नु पर्यो नि यसरी भन्न त होइन।
त्यस कारणले उठौँ जनता, हामी अगुवाई गर्न तयार छौँ, तपाईँहरूको साथ चाहियो र देशमा परिवर्तन ल्याएर देशलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो आवश्यकता अनुसार तपाईँहरूको साथ र सहयोग नभएर, जनता जनार्दनको साथ सहयोग नभएर हामी एक्लैबाट हुँदैन। हामी अगुवाई गर्न र अगुवाई गर्नको लागि तयार छौँ, तपाईँहरूको साथको लागि हामीले आशा गरेको छौँ।
जहाँ जाँदै अन्तिम एउटा मात्रै प्रश्न, यो रवि लामिछानेको विषयमा चाहिँ, जस्तो रवि लामिछाने राजनीतिक पक्ष साथी भन्दै असार 7 गतेबाट राष्ट्रसभाले हस्ताक्षर अभियान चलायो, एक महिनाभरिमा झन्डै 27,50,000 भन्दा बढी हस्ताक्षर भयो भन्ने कुरा आयो। जनमत पार्टीका अध्यक्ष सीके राउतदेखि लिएर सेनाका जनरल कर्णेल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, बलिउड अभिनेत्री मनिषा कोइराला जो बीपी कोइरालाको नातिनी होइन, काङ्ग्रेसको संस्थापक नेता मानिने, यी सबै गएका छन्, कलाकारहरू पत्रकारहरू पनि गएका छन्। यो रवि लामिछाने पक्ष साथी हो भनेर जुन उहाँहरूले अभियान चलाउनु भएको छ हस्ताक्षर सङ्कलनमा, यो मान्छेको आकर्षण किन अगाडि बढायो जस्तो लाग्यो तपाईँलाई?
अब यसो हेर्दाखेरि प्रतिशोध साधेकै जस्तो छ होइन। उहाँलाई धेरै मुद्दाहरू लगाएछ, जेलमा राखेको छ, यति दिन भइसक्यो होइन, बाहिर राखेर पनि
त्यही प्रकारको मुद्दामा अरू बाहिरै बसेर पनि मुद्दा लड्न पाउने
मुद्दा लड्न सकिन्थ्यो होला। तर अब उहाँ निर्दोष हो कि होइन त्यो अदालतले निर्णय गर्ने कुरालाई मैले यहाँ भन्नु मिल्दैन। यो सबजुडिस भइसकेको छ, यो कुरा अदालतमा गइसकेपछि अदालतले यसको गर्छ।
हो
तर justice delayed is justice denied, justice delayed bear गर्नु हुँदैन।
हो,
जे हुने हो फटाफट यसको चाहिँ निर्णय गर्नुपर्छ। उहाँ निर्दोष छ भने उहाँलाई छुटिहाल्नुपर्छ, उहाँ दोषी छ भने कारवाही हुनुपर्छ। तर चाहिँ यो प्रतिशोधको भावनाले आजको नेपाल सरकार हिँडेकै जस्तो हामीले महसुस, हाम्रो विषयमा पनि त्यही हो, जहाँसम्म मलाई लाग्छ दुर्गाजीको पनि विषय पनि त्यही हो र रविजीको विषयमा पनि त्यही हो।
रविलाई जति थुन्यो उति यो सरकारलाई चाहिँ जनमतमा घाटा लागे जस्तो देखियो होइन, हेर्दा
एकदमै एकदम। त्यस कारणले यो प्रतिशोधको भावनाले कुनै पनि सरकार चल्यो भने यसको रियाक्सन एन्टी रियाक्सन हुन्छ, त्यो एन्टी रियाक्सन भइरहेको हो, प्रतिउत्पादक हुन्छ र भइरहेको छ।
प्रत्युत्पादक हुन्छ नि, त्यो हुन्छ होइन। फेरि विद्या ओली अब नेपालको पहिलो महिला राष्ट्रपति भइसक्नुभयो, दुई दुई कार्यकाल खानुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष जो अहिले प्रधानमन्त्री समेत हुनुहुन्छ केपी शर्मा ओली बिचको यो टकराव, यो पार्टीमै म सक्रिय हुन्छु, एमाले कार्यकर्ता बनेर फेरि राजनीति गर्छु भन्दाखेरि तपाईँ आउनु पर्दैन भनेर एमाले ढोकै बन्द गर्यो केन्द्रीय कमिटीको निर्णय मार्फत। यो विद्या ओलीको टकरावलाई कसरी हेर्नु भएको छ मामुजी यहाँले?
मैले विद्या भण्डारी हाम्रो पूर्व राष्ट्रपतिलाई धेरै साल पहिलेबाट चिन्दैछु। उहाँ एउटा शालीन व्यक्तित्व र एउटा गम्भीर व्यक्तित्व र श्रद्धा गर्ने लायकको व्यक्ति हुनुहुन्थ्यो पहिलेबाटै, राष्ट्रपति नहुँदै, अब राष्ट्रपति भइसकेपछि आज मैले भेट्न पाएको छैन, धेरै दिन भएको छ होइन, धेरै साल भएको छ।
आज पनि हुनुहुन्छ?
तर एउटा राजनीतिमा, राजनीतिक परिपाटीमा विश्वभरि एउटा मान्यता के छ भने राष्ट्रको प्रमुख भइसकेपछि, चाहे त्यो प्रेसिडेन्ट होस् चाहे त्यो अरू प्रमुखहरू भइसकेपछि फेरि सक्रिय राजनीतिमा आउन पाउने व्यवस्था हुँदैन, त्यो मोरली पनि आउनु मिल्दैन।
हो, नैतिकताको विषय मात्रै हो, कानुनी रूपमा त त्यस्तो छैन।
अब कानुनी रूपले त नेपालमा रोकेको छैन, तर अब पार्टीको विधानले पनि रोकेको छैन, तर मोरली नैतिकताको रूपले आउनु मिल्दैन।
कानुन पार्टीको विधानले पनि रोक्दैन।
त्यो विश्वकै राजनीतिक परिपाटीकै एउटा
कडी बनाएको छ भनौँ न।
कडी छ नि। कोही अब कुनै देशको राष्ट्रपति फेरि पार्टीको
डोनाल्ड ट्रम्पहरू भोलि प्रधानमन्त्री त बन्दैनन् फेरि।
बन्दैन होइन, फेरि गएर पार्टीको कार्यकर्ता त बन्दैनन् नि, प्रधानमन्त्री हुन्छन् हुँदैन त पछिका कुरा हुन्।
हो हो हो।
त्यस कारणले यो गणतन्त्रलाई नै यसले नोक्सान पुर्याउँछ। तर गणतन्त्रलाई नोक्सान पुर्याउने कुरामा म खुसी छु।
ए तपाईँको
हामी त यो गणतन्त्रै फलिफाप छैन, यो गणतन्त्रै परिवर्तन गर्नुपर्छ भनेर। तर जे विद्याजीले गर्नुभयो, त्यो प्रयास गर्नुभयो, त्यो गलत हो है। राजनीतिक प्रणालीमा एउटा नर्म्स, राजनीतिक नर्म्समा त्यो गलत हो।
राष्ट्रपति भइसके मान्छे फेरि पार्टी राजनीतिमा आउनु गलतै हो तपाईँको दृष्टिकोणमा।
पार्टी पोलिटिक्समा आएपछि गाली हुन्छ, गलोच हुन्छ, माला लगाउँछ, जुत्ता माला लगाइन्छ, फुलको माला लगाइन्छ, सबै कुरालाई सहनु पर्यो नि।
तर उहाँ त हेर्नु त माझ किराँतको छोरी हो, म अगाडि जसरी पनि बढ्छु, म पछाडि हट्दिनँ, मसँग ब्याकअप छ नि भन्नुभएको छ।
तर त्यो
र कतिपयले फेरि उहाँ चाहिँ अलिकति भद्र शालीन भएको हिसाबले यो राष्ट्रसत्ता पक्षधर शक्तिहरू पनि उहाँलाई भित्रभित्रै ब्याकअप दिएको भन्ने पनि छ क्या।
नै
मामाजी तपाईँको पनि साथ छ कि
होइन, मैले अघि नै यहाँलाई भनिहालेँ नि, उहाँ एकदमै सफल व्यक्तित्व र एउटा शालीन व्यक्तित्व र एउटा गम्भीर व्यक्तित्व हामीले सबैले मानेको व्यक्ति हो है विद्या भण्डारीलाई है।
गुणको हिसाबले?
तर एउटा राष्ट्रपति पार्टीको राजनीतिमा प्रवेश गर्नुहुन्न।
तर केपी ओली र शेरबहादुर देउवा प्रचण्डको विकल्प बन्न सक्नु होला नि त उहाँ।
अब त्यो सुन्नुहोस् न, आउनुभयो भने विकल्प बन्न पनि सक्नुहुन्छ।
उहाँले केही सुधार गर्नुहुन्छ कि?
मैले भनिहालेँ नि अघि न, पोलिटिक्समा एभ्रिथिङ is possible.
भर्खर 60-64 वर्ष हुनुभएको छ उहाँ।
सुन्नु न, एभ्रिथिङ is possible होइन, असम्भव केही पनि हुन्न।
हो।
तर त्यो राजनीतिक रूपले सोच्दाखेरि जुन विश्वभरिको नर्म्सहरू छ, पोलिटिकल जुन सोचाइ हुन्छ, त्यो देशको प्रमुख व्यक्ति, एउटा देशको राष्ट्रपति जस्तो व्यक्ति तल उत्रेर पार्टी पोलिटिक्समा फेरि लाग्ने चाहिँ नि अनुचित हो भन्ने मलाई व्यक्तिगत रूपले मेरो धारणा चाहिँ त्यो हो। तर एज अ पर्सन
तर एमालेमा उहाँको पक्षमा पनि ठुलै जनमत छ भन्ने कुराहरू आइरहेछ।
नै अब किन हुँदैन? अब त्यो केपीजीको विरोध गर्ने सबै उहाँको पक्षमा देखिरहेछ नि त अहिले त।
हो,
अरू अरू पार्टीका पनि अरू अरू कम्युनिस्ट पार्टीमा गइसक्यो पनि
तर उहाँ अहिले विद्याको पक्षमा बोल्नेहरूलाई झमाझम निलम्बन गर्नुभयो, कारवाही गर्न थाल्नु भएको छ अहिले।
त्यो त अब केपीजीको आफ्नै शैली छ, त्यो आफ्नै ठाउँमा छ होइन। त्यस कारणले पनि मान्छेहरू विद्याजीको पछि गइरह होला। तर जे हुन्छ अब त्यो यो गणतन्त्रको लागि नै राम्रो होइन यो जुन कदम उहाँले चाल्नुभयो। अब जे हुन्छ
तर तपाईँहरूको लागि त राम्रो कुरा हो नि, होइन? गणतन्त्रको लागि नराम्रो हुनु भने त अवसर हो नि त।
मैले अघि नै भनिहालेँ नि, यो गणतन्त्रै असफल छ र झन्झन यो असफलतातिर गइरहेको छ। त्यसले हामी त किन खुसी, हामी त खुसी नै मनाउने हो, यो हामी त चाहन्छौँ यो
जति बदनाम भयो त्यति यसको आयु सङ्कटमा पर्छ है।
राम्रोसित चलायो भए त विकल्पै चाहिन्न थियो।
हो, तपाईँ पनि गणतन्त्रै स्वीकार्ने अवस्थामा आउन सक्नुहुन्थ्यो नि, होइन?
हुन्थ्यो नि, राजाको जरुरतै हुन्न थियो होला। राज संस्थाको राम्रोसित देशको प्रगति र उन्नति भए किन चाहिन्थ्यो गणतन्त्र? तर यो गणतन्त्र र सङ्घीयता थस्ती गनाइसक्यो देशमा है, र नेपाली जनता वाक्क दिक्क भइसक्यो। अब यो व्यवस्था र अवस्थालाई परिवर्तन गर्न नेपाली जनताले सोच झन्डै झन्डै बनाइसकेको जस्तो मैले महसुस गरिरहेको छु।
हस्, महत्त्वपूर्ण संवादको लागि महामन्त्रीजी यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई र सबै जनतालाई मेरो अभिवादन छ। हामीले बोकेको मूल्य र मान्यतामा साथ दिनुहोस्। यो देशमा आमूल परिवर्तन गर्नको लागि हामी अगाडि बढेको छौँ। तपाईँहरूको साथको आशा र अपेक्षा गरेको छौँ।